हामीले यो डिसेबिलिटिजको सन्दर्भमा ललितपुर महानगरपालिका वाज अन जिरो स्ट्याटस। त्यो बेलासम्ममा चाहिँ केही पनि थिएन र त्यसपछि हामीले चाहिँ भोजराजीहरूसँग चाहिँ सहकार्य गऱ्यौँ, गरेर अहिलेको अवस्थामा आउँदै गर्दा यो स्थितिमा पुग्यो, जसले गर्दाखेरि मलाई खुसी लाग्छ कि मैले चाहिँ भोजराजी, कृष्णजीलाई चाहिँ मेरो कार्यकक्षमा राखेर हाम्रो रबिताजीसँग चाहिँ मैले धेरैचोटि मेरो कार्यकक्षमा बसेर चिया खाने मौका पाएको छु। र अहिले अघि नै सरिताजीले चाहिँ प्रस्तुत गर्दाखेरि ललितपुर महानगरपालिकामा 4जना अपाङ्गता भएका साथीहरू कर्मचारीहरूले चाहिँ यहाँ काम गर्छन्। यो भनेको चाहिँ धेरै राम्रो कुरा हो। तसर्थ हामीले जुन किसिमले चाहिँ मतलब स्वावलम्बन जीवन पद्धति र जापानिज साथीहरूसँग जसरी सहकार्य गरेर देखिने गरिकन चाहिँ काम गर्न पाएकोमा हामी औधी खुसी छौँ। तर यो क्षेत्रमा चाहिँ काम गरेँ, अब फर्दर काम छैन, what next भन्ने कुरा चाहिँ छैन भन्ने कुरा चाहिँ होइन। जस्तोसुकै विकसित मुलुकहरूमा पनि यो सन्दर्भमा काम गर्दै जाँदाखेरि एक कम भइरहेको हुन्छ। तसर्थ विकसित मुलुकमा त त्यो अवस्था छ भने हाम्रोमा त अब कति बाँकी छ, कति बाँकी छ, तर धेरै बाँकी छ, के गरौँ भनेर चाहिँ हामीले विश्राम लिनु हुँदैन। वान आफ्टर एनदर एक्टिभिटिजलाई चाहिँ हामीले कन्टिन्यू गर्दै गयौँ भने निश्चित तौरले हामीले चाहिँ केही गरेको ठहरिन्छ। तसर्थ यो क्षेत्रमा चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट हामी सदा सर्वदा हामी एकदमै तत्पर छौँ। हामीले काम गर्नको निमित्त तपाईँहरूको तर्फबाट जसरी अहिले यो प्रोजेक्ट तपाईँले ल्याउनुभयो 12जनाको निमित्त जसरी सहयोग गर्ने, त्यसको निमित्त तपाईँले लगभग 34 लाख रुपियाँको जति यो प्रोजेक्ट ल्याउनुभयो, यो भनेको साह्रै राम्रो कुरा हो, अति राम्रो। र तपाईँहरूको यो कामलाई सफलीभूत पार्नको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ एकदमै ठुलो मतलब कोअर्डिनेसन र हाम्रो तर्फबाट गर्नुपर्ने कुनै पनि आयाममा चाहिँ कमी कमजोरी नहुने गरिकन हामी लाग्न तयार छौँ। तर एउटै कुरा मैले भन्नै पर्छ कि नेपालमा सरकारी पैसा खर्च गर्नु भनेको महाभारत हो, धेरै गाह्रो छ, विधि र प्रक्रिया पुर्याउनु पर्छ। र यहाँ चाहिँ अब अपाङ्गता सम्बन्धी कार्य मतलब अपाङ्गता सम्बन्धी एक्टिभिटिजमा खर्च गर्दाखेरिको जुन विधि र प्रक्रिया पुर्याउनु पर्छ त्यो पनि महाभारत छ। भोजराजी कृष्णजीलाई थाहै होला। तरै पनि हामीले चाहिँ लिन सक्ने हदसम्मको रिस्क लिएर हामी चाहिँ यहाँहरूलाई खर्च बर्चमा चाहिँ सहयोग पुर्याएर हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ है। यो हामी मेयरहरूको सञ्जालमा बोगोताको मेयर पेनालोसा भन्ने छ, उहाँ चाहिँ साह्रै फेमस मेयर हो। उहाँ चाहिँ 2020सम्म चाहिँ बोगोताको मेयर हुनुभयो। नेपालमा पनि आउनुभएको थियो, तर मैले चाहिँ भेट्न पाइनँ। र हाम्रो मेयरहरूको सञ्जालमा चाहिँ उहाँको भनाइ चाहिँ साह्रै सारगर्भित महत्त्वपूर्ण छ। उहाँले के भन्नुहुन्छ भनेदेखि wider the footpath deeper the democracy. जुन सहरमा फुटपाथ चाहिँ चौडाइ बढी छ त्यहाँ चाहिँ अपाङ्गता मैत्री व्यवस्थापन छ भने त्यो मुलुकको चाहिँ प्रजातन्त्र भनेको एकदमै मजबुत, एकदमै मजबुत प्रजातन्त्र हुन्छ भन्ने जुन कुरा छ त्यसलाई नै हामीले पनि आत्मसात गरेर हामीले यहाँ जुन जुन ठाउँमा फुटपाथ हामीले बनाएका छौँ तत्त ठाउँमा चाहिँ हामीले डिसेबल फ्रेन्डली त्यो टाइल्सहरू राखेर हामीले त्यसको व्यवस्थापन गरेका छौँ। र अहिले हामीले त नीति नै लिएका छौँ कि कुनै पनि कन्स्ट्रक्सन गर्दाखेरि त्यो चाहिँ डिसेबल फ्रेन्डली हुनैपर्छ। उदाहरणको निमित्त हाम्रो ब्लक बी भवन हेर्नुहोस्, यो ब्लक एमा त हामीले जेन तेन व्यवस्थापन गऱ्यौँ, तर ब्लक बीमा चाहिँ अपुग भनेको केही पनि छैन। हाम्रो टोयलेटहरू पनि राम्रा छन्, अपाङ्गता मैत्री छन्। यस्तै हामीले चाहिँ लगनखेलमा ब्लक सी बनायौँ, त्यो पनि अपाङ्गता मैत्री छ। हामीले यहाँ धेरैवटा टोयलेटहरू बनायौँ सहरमा, सबै टोयलेटहरू अपाङ्गता मैत्री छन्। जति पनि बाटाहरू, जति पनि स्कुलहरू हामीले बनायौँ, सबै नै अपाङ्गता मैत्री छन्। तर यति भन्दै गर्दा हामीले चाहिँ जापानको बेस्ट प्र्याक्टिसेसहरू हामी चाहिँ सिक्न चाहन्छौँ।
अझ के गर्दाखेरि अपाङ्गता भएका साथीहरूलाई चाहिँ बेटरमेन्ट हुन्छ, त्यतातिर चाहिँ हामी लागि पर्न हामी तयार छौँ भन्ने कुरा पनि मैले यहाँसमक्ष निवेदन गरेँ। र अघि पूर्ववक्ता साथीले भने जस्तै हामीले वार्षिक बजेटमा हाम्रो रातो पुस्तिकामा थोर बहुत हामीले बजेटको व्यवस्थापन गरेका छौँ र तपाईँले ल्याउनु भएको जुन बजेट छ त्यसलाई चाहिँ काउन्टर पार्ट बजेटको आवश्यकता पर्यो भने हामी त्यसको व्यवस्थापन गर्दैछौँ। त्यसमा चाहिँ तपाईँले चिन्ता लिनु पर्दैन, किनभने तपाईँले त्यति परदेखि हाम्रो सेवाको निमित्त पैसा ल्याइदिने, तर महानगरपालिकाबाट चाहिँ मतलब त्यसमा खर्च बर्चको व्यवस्थापन गरेन भनेदेखि त हामीलाई लाज हुन्छ नि त, होइन? तसर्थ त्यतातिर चाहिँ हामीले पिर मान्नु पर्दैन, हामी त्यसको व्यवस्थापन गर्छौँ। र मैले यो भन्दै गर्दा मलाई खुसी लाग्यो, अहिले यहाँ चाहिँ हाम्रो मैले साईजीले चाहिँ साई मित्रजीले चाहिँ जुन कुरा भन्नुभयो त्यो भनेको चाहिँ जापानबाट नेपालीहरूले चाहिँ जति यो पिए काममा सेवा गर्दै उहाँहरू फर्किनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँको पनि त्यस्तै किसिमको व्यवस्थापन भइदिएको भए उताको जुन उहाँहरूको टेक्नोलोजी छ, जो विषयमा चाहिँ काम गरेको जुन अनुभव छ, त्यो चाहिँ यता साटासाट गर्न सकिन्छ भन्ने कुरा जुन कुरा गर्नुभयो। ठ्याक्कै केही दिन अगाडि म कहाँ चाहिँ इजरायली महामहिम राजदूत मिस्टर बासले चाहिँ मलाई भेट्न आउनुभएको थियो र उहाँले पनि यही कुरा गर्नुभयो कि इजरायलमा पनि धेरै नै नेपालीहरूले यस्तै किसिमको सेवा दिएर उहाँहरू फर्केको हुन्छ, तर उहाँहरू फर्किसकेपछि यहाँ चाहिँ खासै कामै छैन अरे। उहाँले केही पनि they don't get any job over here in Nepal भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यसले गर्दाखेरि यो हाम्रो निमित्त चाहिँ what next भन्ने विषयमा विचार गर्नुपर्ने र नेक्स्ट इयरको निमित्त अघि मलाई साह्रै राम्रो लाग्यो कि हामीले what we are doing assessment गर्यो, what next र यसको निमित्त कति बजेट लाग्यो, what next भन्ने तर्फ चाहिँ फाइनलाइज गरेपछि नेक्स्टको निमित्त बजेटको व्यवस्थापन हुनुपर्ने कुरामा चाहिँ जसरी यहाँ चाहिँ प्रस्तुति गरियो यो चाहिँ साह्रै राम्रो हो। तसर्थ यो कुरालाई पनि हामीले चाहिँ आत्मसात गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा मैले निवेदन गरेँ। र अन्तमा यहाँहरूलाई, जापानी साथीहरूलाई धेरै धेरै धन्यवाद। You are doing wonderful job. तपाईँहरूको तर्फबाट हामीले धेरै कुरा सिक्नु छ, हामी सिक्छौँ, तर एकैचोटि सिक्न गाह्रो पर्छ, होइन? त्यो चाहिँ slow and steady wins the race भन्छ नि, होइन? बस हामी त्यसरी चाहिँ मतलब बिस्तारै बिस्तारै मतलब काम गरेर हामी अगाडि बढ्छौँ। र यो कुरामा चाहिँ अघि हाम्रो सरिताजीले भन्नुभयो कि ललितपुर महानगरपालिकाले हाम्रो भोजराजजीलाई अथवा स्वावलम्बन जीवन पद्धतिलाई चाहिँ एउटा अपाङ्गता मैत्री गाडीको व्यवस्थापन गरेका थियौँ, तर त्यो चाहिँ जेनजी आन्दोलनमा ध्वस्तै पारियो। तर हामीले चाहिँ इन्सुरेन्स गरेको कारणले त्यो गाडी फेरि हामीले किनिसक्यौँ। अब त्यसमा चाहिँ मेकानिकल लिफ्टिङ सिस्टम राख्न बाँकी छ, त्यो राखेर फेरि तपाईँलाई दिउँला है त। यति कुरा मैले व्यक्त गर्दै अझै यसमा चाहिँ हाम्रो यहाँहरूले चाहिँ हाम्रो रातो पुस्तिका हेर्नुभयो भने you will find many many activities on disabilities in our red book है त। बस यति नै कुरा व्यक्त गर्दै योभन्दा अगाडि जे जे प्रस्तुति गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूसँग हामी सदा सर्वदा अझ योभन्दा पनि सिक्दै सिकाउँदै हामी चाहिँ अझ राम्रो किसिमले चाहिँ सर्भिसेस प्रोभाइड गर्नको निमित्त we are always ready है त। हस्, धन्यवाद, नमस्ते, जोजोलपा।
ललितपुर महानगरपालिका एउटै मात्र त्यस्तो पालिका जसमा चाहिँ देशैभरिका पालिकाहरूमध्ये अपाङ्ग क्षेत्रमा गरेका कार्यक्रमहरू अलि भिन्न छन्, अलि उच्च रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यसमध्ये पनि देशैभरिका पालिकाका मेयरहरूमध्ये होइन, ललितपुर महानगरपालिकाका मेयर साहब जो अपाङ्गता क्षेत्रमा सबभन्दा बढी काम गरेका मेयरको रूपमा पनि गनिन्छ। त्यस कारणले गर्दाखेरि हामीले अघि प्रेजेन्टेसन गरे अनुसार चाहिँ तालिमको क्षेत्रमा भयो, खेलकुदको जुन सामाजिक क्षेत्रमा भयो, त्यसै गरी चाहिँ हामीले चाहिँ अब घर घरमा गएर होइन उहाँलाई चाहिँ सेवा दिनेदेखि लिएर फिजियोथेरापी भयो, त्यसै गरी वार्षिक रूपमा हामीले चाहिँ विभिन्न यो चाहिँ अब सूचित गर्नुपर्छ जनता माझमा भनेर चाहिँ यो बुलेटिन निकाल्नेदेखि लिएर त्यसका कामहरू कन्टिन्यू भइरहेको छ। र त्यो बाहेक पनि अब हामीले त्यो जुन अपाङ्गता भएका व्यक्तिहरू मात्र होइन, उहाँलाई हेरचाह गर्ने जुन अभिभावकजीहरू हुनुहुन्छ उहाँहरू एकदमै अब दिनभरि 24 घन्टा हेर्नुपर्ने हुन्छ, जस कारणले गर्दाखेरि मानसिक रूपमा पनि अलिकति तनाव हुने होइन, र उहाँहरूले कसरी चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सेवा सुधार गर्नुपर्छ भन्ने कुरा नबुझ्दाखेरि पनि अलिकति गाह्रो अवस्था हुने भएको कारणले गर्दा हामीले चाहिँ ती अभिभावकहरूलाई वर्षेनी ती तालिमहरू पनि व्यवस्थापन भइरहेको छ।
その 障 害者を持った人たちやっぱりそれ世話を 受けるど うやったらいい かということ がわから ないからそういう人たち難しいので、やっぱり保護者もやっぱりそのトレーナーの 研修なんかも やっぱりその実 施その レ ベルライフ しました。
त्यसमा विशेष चाहिँ हाम्रो स्वावलम्बन जीवन पद्धतिले नै धेरै सहयोग गर्नुभएको छ। त्यति मात्र नभएर अहिले चाहिँ महानगरपालिका, सिङ्गो महानगरपालिकाले जुन कार्यक्रम गरे तापनि त्यो बाहेक पनि हरेक वडाले 29 वडामा विशेष गरी चाहिँ हामीले 1000 चान्चुन अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ हाम्रो महानगरपालिकामा।
その後ライ フ市たくさ んプログラム して各 そ の29の そのワードがありますけどその障害者のた めにやっぱり その支援とか、その人たちやっぱりそ のまだそのやっぱり分かってないところもありますので、そこはワード、特に その女性のそのワード のメンバーにやっ ぱりそ のそういう科学者のことということはやっぱり そ の活動
त्यो बाहेक पनि धेरै लुकिएका होइन अपाङ्गता व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसलाई पनि हामी पहिचानको गर्नुको निमित्त हरेक वडामा वडा सदस्यहरू, विशेष गरी महिला वडा सदस्यहरू चाहिँ एकदम जागरुक भएर ती खोज पतालको रूपमा पनि उहाँहरू लाग्नु भएको छ। र त्यति मात्र नभएर हरेक वडामा चाहिँ 30-35जना जति चाहिँ अब अपाङ्गता, कुनै वडामा 35जना जति हुनुहुन्छ, कुनै 40वटा हुनुहुन्छ, कुनै चाहिँ अब वडामा चाहिँ धेरै अब कम अपाङ्गता भएका व्यक्तिहरू पनि छन्।
そ の 30 人とか40 人とか35 人と か障害を持った人 がやっぱりその、ワードによってはやっ ぱり障害者が 少ないとそのやっぱりそ の棚が あります。
ती व्यक्तिहरूको निमित्त हामीले वडा वाइज नै वडाको आफ्नै वडा बजेटमा पनि त्यो बजेट विनियोजन गरेर कार्यक्रम विनियोजन गरेर वर्षेनी कार्यक्रमहरू भइरहेको छ।
だからそのワー ドはやっぱりその予算を 貯めてやっぱりその年 間やっぱりプログ ラムを実施しています。
त्यस कारणले गर्दाखेरि अपाङ्गता भएका क्षेत्रहरूमा ललितपुर महानगरपालिकाले सिङ्गो पालिकाले मात्र नभएर हरेक वडाले पनि आफ्नो बजेट मार्फत चाहिँ काम गरिरहेको अवस्था यहाँहरू माध्यममा व्यक्त गर्न चाहन्छु।
障害者を持ってや っぱりその市だけ でなくて、市 の中には そのワー ドもやっぱり予算を使ってやっぱりその、活動しているということ を 皆 さんに申し上 げたいです。
र त्यति मात्र नभएर अहिले ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकको क्षेत्रमा होइन, ज्येष्ठ नागरिकको क्षेत्रमा हामीले ज्यापो समाजसँग सहकार्य गरेर अब यो वर्षदेखि हामीले ज्येष्ठ नागरिक क्षेत्रमा पनि काम गर्नुपर्छ भन्ने हेतुले हामीले कार्यक्रम बजेट विनियोजन गरेर यो वर्षदेखि हामीले चाहिँ ज्येष्ठ नागरिक क्षेत्रमा एकदमै राम्रोसँग चाहिँ यो त जापानीकै मोडेलको रूपमा हामीले चाहिँ अगाडि बढ्दैछौँ।
やっぱり市がやっぱり高齢者の ためにジャパニースマートという その協会が ありますけども、でその協会と やっぱりやっぱり高齢 者のその 高齢者のためにやっぱり 活動して いる。これ はやっぱり女性です。この 日本 のそのモデルとして やっ ぱり 高齢者のため にやっぱりその 活動しています。
यसमा चाहिँ त्यस कारणले गर्दाखेरि यसमा चाहिँ जापानको धेरै सहयोग रहेको छ र यसमा यो वर्ष ज्यापो समाजसँग सहकार्य गरेर ललितपुर महानगरपालिकाभित्रका जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको निमित्त यो त कार्यक्रम हामी अगाडि बढाउँदैछौँ।
日本からたくさん のやっぱり そのサポートくれたジャパニーズスマート協会 と協力して、その市にい るその高齢 者のためにやっぱりそのプログラムを
र भाद्र 1 गतेदेखि त्यो एउटा चाहिँ के छ भन्दा स्वास्थ्य क्षेत्रमा ललितपुर महानगरपालिकामा धेरै काम भएको छ।
来月から やっぱ りそのライブ市でやっぱりその医療の分野 ではやっぱりその特 に高齢者のために
देशैभरि चाहिँ मध्येमा स्वास्थ्य क्षेत्रमा काम गरेकाहरूमध्ये चाहिँ हामीले ज्येष्ठ नागरिकलाई मध्ये नजर गर्दै ज्येष्ठ नागरिकको क्षेत्रमा हामीले निमोनियाका खोपदेखि लिएर महिलाको क्षेत्रमा चाहिँ एचपिभी डिएनएदेखि लिएर धेरै कार्यक्रमहरू भएको अनुसार चाहिँ यो वर्ष भाद्र 1 गतेदेखि हामीले जो जो व्यक्तिहरू घरमा भएर पनि सेवा लिन वञ्चित भएका छन्, जो व्यक्ति अशक्त छन्, जो व्यक्ति बालबालिका क्षेत्रमा पनि त्यो अस्पतालको पहुँचमा कम छन्, उहाँहरूको निमित्त हामीले 1131 मा फोन गरिसकेपछि ललितपुर महानगरपालिका सिङ्गो स्वास्थ्य टिम गएर उहाँहरूलाई चाहिँ सेवा घरमै गएर सेवा दिने र त्यो व्यक्तिहरूलाई चाहिँ हस्पिटलसम्म लग्ने जुन सेवा यो महिनादेखि हाम्रो चाहिँ भाद्र 1 देखि सुरु हुँदैछ।
対 象にやっぱりそのインフル エンザのやっぱ りその予防接種とかやってます。や っぱりその家に 生活しても 世話もらっています。やっぱりその動けないです。子供たちのや っぱりその病院 までアクセスできないやっぱりその電話か かってきたら、やっぱりその 病院か ら医療のチー ムをその家を訪ねて、や っぱりそのちゃんとその診察 して、そ ので 病院まで連れて行 く世話もそこでし ました。
र कार्यविधिको कुरा पनि रहेको छ। कार्यविधि हामीले अध्ययन गऱ्यौँ, समितिमा एकदम छलफल पनि भयो।
その 規定についてもやっぱ世話が
अघि मन्त्रालयमा जुन भएको थियो होइन, अब यो कार्यविधि पास हुनासाथ हाम्रो मनमा के भयो भन्दाखेरि करोडौँ चाहिँ अब बजेट विनियोजन हुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो मनमा चाहिँ भयो।
委員会でもや っぱりたくさん 話し合 ってます。やっぱ りその中央 議会するともやっぱり話し ました。予算
किनभने अब जम्मा हाम्रो 1000 चान्चुन होइन अपाङ्गता भएका व्यक्तिहरू छन्, त्यो कार्यविधि लागू हुनासाथ त्यो बजेट त विनियोजन गर्नुपर्छ।
1000人のやっぱりその障 害者の人たち に規定を作った ら、やっぱりその 予 算はやっぱりその使 わなきゃいけない です。
अब तपाईँले भर्खरै भन्नु 12 जना मात्र हुने रहेछ। त्यस कारणले गर्दाखेरि मेयर साहबले अब बोल्नु भइसकेको छ र ललितपुर महानगरपालिकामै हामीले चाहिँ यो आर्थिक वर्षको रातो बुकमा त्यो शीर्षक रहेको छ।
市長が もうすでに 発 言しましたけども、その
शीर्षक हुनासाथ हामीले अन्यत्रबाट ल्याउन एकदमै सजिलो हुन्छ।
レ ッドブック にはやっぱりその項目があります。
शीर्षक सबभन्दा ठुलो कुरा शीर्षक हुनु जरुरी छ।
で、そ の項目があるので、まあ、項目 があるすぐにやっぱりそのどっから予算を 取っていける。
शीर्षक भइसकेको अवस्थामा महानगरपालिकाका मेयर आदरणीय चिरबाबु महर्जनज्यूले वचन दिए अनुसार चाहिँ हामीले यो वर्ष यो जुन कार्यक्रम होइन ललितपुर महानगरपालिकामा जुन अहिले भएको 5 जनालाई दिइरहेको छ, त्यसलाई चाहिँ 12 जनालाई दिने जुन कार्यक्रम रहेको छ त्यसमा चाहिँ सफल हुनेछ हामी।
やっぱその市長がやっぱその発言したの で、このライフ 市がやっぱりそ の5人 から10人 にやっ ぱその 提供され てやっぱりその成功すると思います。
यसमा चाहिँ ललितपुर महानगरपालिकाको जुन अपाङ्ग क्षेत्रमा गर्ने शाखाहरू छन् त्यो शाखालाई डोर्याउने काम चाहिँ तपाईँको जुन यो जीवन
ライフ市はやっぱりそのために や っぱりやっ
जुन विशेष गरी क वर्गका अपाङ्ग भएका व्यक्तिहरूको अभिभावकहरूलाई, संरक्षकहरूलाई चाहिँ उहाँहरूको लागि कसरी स्याहार सुसार गर्ने भन्ने विषय लिएर हामीले चाहिँ यो तालिम दिने गरेका छौँ।
障害のやっぱ りどうやっぱり重度障害の保護者に、やっ ぱりそういうその 障害を持った人たち をどういう ふうにやっぱりケ アす るかということをやっぱりトレーニング、研修、保護 者 にそれ を対象 に や っぱり研修 を実施しました。
प्रत्येक वर्ष चाहिँ यो उहाँहरूको लागि, अभिभावकहरूको लागि, संरक्षकहरूको लागि चाहिँ तालिम दिइरै आइरहेको छु, कसरी स्याहार सुसार गर्ने भन्ने विषयलाई लिएर। यो प्रत्येक वर्ष सहायक सामग्री वितरण गर्ने गरेका छौँ।
で、毎年、やっぱりその障害 者にやっぱりそのやっ ぱりその協会と
हामीले स्वावलम्बन जीवन पद्धतिसँग समन्वय सहकार्य गरेर फेज नेपालको सहयोगमा र महानगरपालिकाको बजेटबाट पनि हामीले प्रत्येक वर्ष विभिन्न किसिमको अपाङ्ग भएका व्यक्तिहरूको लागि सामग्री, आवश्यकता अनुसारको सहायक सामग्री चाहिँ वितरण गर्दै आएको भयो।
連携 して、それから市のやっぱり予算で毎年障害 者の人たちのやっぱり必要に応じて、この支 給してき ました。
अब यो वर्ष पनि हामीले अस्ति भर्खरै दिएको भयो।
今年まだ最近まで私たちがその支給しました。
यो चाहिँ अपाङ्ग सम्बन्धी हाम्रो मर्यादित शब्दहरू चाहिँ शब्दसहितको अवेरनेसको लागि हामीले यो bulletin प्रकाशन गरेर ठाउँ ठाउँमा वडा वडामा हामीले यो वितरण गर्दै आएको भयो।
で、障害についてのやっぱりその単語ですね。その啓 発のためにやっぱりその、雑誌 をそれから区に もやっぱりこれを配布しました。
र अर्को चाहिँ यो अपाङ्ग autism सम्बन्धी पनि awareness कार्यक्रमहरू चाहिँ अटिजम care सेन्टरसँग समन्वय सहकार्य गर्दै यो अवेरनेस कार्यक्रमहरू चाहिँ गर्दै आएको यो हामीले बुलेटिन निकालेको भयो।
それか らやっぱりその 知的障害についてもやっぱりその啓 発的な活 動をしています。これ がやっぱりその、広報誌ですね。
त्यसको लागि यो चाहिँ अटिजम सम्बन्धी हामीले शिक्षकहरूलाई, स्वास्थ्य स्वयंसेवकलाई, महिला समूहमा विभिन्न सेक्टरका व्यक्तिहरूलाई चाहिँ awareness कार्यक्रम चाहिँ गर्दै आएको भयो।
それからやっぱりその先 生とか、それから医療に従事している、それから女性の 人たちは そ れぞれのや っぱり 分野の人たちに啓発的なことをやっていますね。
यो प्रत्येक वर्ष हामीले यो साङ्केतिक भाषा बहिराहरूको लागि चाहिँ साङ्केतिक भाषाको तालिम पनि दिएका थियौँ।
で、毎年、で、それか らやっぱ りその、
लास्ट पनि हामीले एडभान्स साङ्केतिक भाषा पनि तालिम दिइसकेका छौँ।
なんていうのね、やっぱり そ の耳不 自由な人たちにやっぱりどうやってコミュニケーションを取るかと いう
र अनि यो पाटन सिपिआरको सहकार्यमा हामीले physiotherapy पनि अपाङ्गहरूको लागि physiotherapy पनि कार्यक्रम राखेका थियौँ।
で、パートナーCPR のその連携ですね、理学のフィジオセラ ピーもやっぱりやってるんですね。
र अब स्वावलम्बन जीवन पद्धति केन्द्र सानेपाको सहकार्यमा यो घर घरमा गएर व्यक्तिगत सहयोगी सेवा दिने कार्यक्रम चाहिँ गरेका थियौँ।
で、それからその、イメージセンターではその家を訪ねて、個 人の介護 指 導のその世話を提供しました。
last year पनि हामीले 65जनालाई यो सहयोगी सेवा चाहिँ दिएका थियौँ, सहयोगी परिचालन गरेर last year यसको लागि घर घरमा गएर
去年 は65 人に私たちはそういうその 介助者 を主導し てこのサービスを提供しました。
यो पनि यो स्वावलम्बन जीवन पद्धतिले उहाँहरूकै सेन्टरमा चाहिँ यो चाहिँ सेन्टरमै phase Nepal सहयोगमा गरेको भयो।
で、それからこれ はこれ はそのセ ンターでやってる連携してしました。
अघिको चाहिँ महानगरपालिकाको सहयोगमा उहाँले घर घरमा गएर गरेको भयो।
その前 はやっ ぱりその、市の連携 でやってて、これはやっぱりそのセンターでやってるんですね。
यो चाहिँ उहाँहरूको अनि यो पहिले हाम्रो महानगरपालिकाको अपाङ्ग मैत्री सवारी साधन थियो, जुन अब जेनजी आन्दोलनमा त्यो जलेको भयो।
市がやっぱりその障 害者の その 乗りタクシーZ 世代でやっぱりその 放火されま したけれども、今 ね新しい車を
अनि त्यसपछि अब नयाँ आइसकेको छ, आज देखाउने भन्यो होइन, यो आज यो चाहिँ अर्को नयाँ आइसकेको छ। अनि यो चाहिँ अहिले यो अटिजम केयर सेन्टरको लागि विशेष गरी यो अटिजम भएका व्यक्तिहरूको लागि चाहिँ यो साधन चाहिँ अस्ति भर्खरै महानगरपालिकाबाट autism care सेन्टरलाई ह्यान्डओभर गरेको भयो 16 सिटको।
で、それからこれは知的 障害のためにこれは新しました。で、最近、知的障害ケアセンターに市の方からこの車両を提供しました。
अब यो ठाउँ ठाउँमा हाम्रो पूर्वाधार अन्तर्गत चाहिँ यो अपाङ्ग मैत्री lift सहितको आकाशे पुल पनि
で、そ れからインフラ 合わせてます。で、それからやっぱりそのリフト付きの、
हुन्छ।
横断歩
अब यो अपाङ्ग मैत्री बाथरुमहरू चाहिँ हामीले बनाएका छौँ होइन, यो यसमा फुटपाथमा।
それか らやっぱりその障害者の優しいその道を作る。
यो अपाङ्ग मैत्री अहिले शौचालयहरू नयाँ जति पनि बनिरहेको छ त्यसमा चाहिँ अपाङ्ग मैत्री शौचालयहरू चाहिँ निर्माण गरेको भयो ललितपुर महानगरपालिकाले।
それからそういう 障 害者 の優しい やっぱ り今新 しく作ってるそのこのパネルもやっぱりそういうこと。
र अहिले हाम्रो नयाँ बिल्डिङमा त्यो लिफ्ट सँगसँगै लिफ्ट जानु अगाडि पनि यसरी ऱ्याम्प बनाएर त्यो लिफ्टसम्म पुग्नलाई पनि यो नयाँ चाहिँ यो राखेर मेयर साहबकोमा जानलाई सजिलोको लागि हामीले यो पनि photo खिचेको छौँ, अपाङ्ग मैत्री बनाएको ऱ्याम्प।
それ新しいその校舎できたんですけれども、リフト でリフトのとも にこういう ランプを作りました。やっぱり行 きやすいですね。これ新しい建物です。
र महानगरपालिकामा हाम्रो अपाङ्ग भएका 4जना स्टाफहरू पनि छन्, अनि उहाँहरूको लागि सहजको लागि पनि
で、その市の職員は4人のその障害を持った方が職員ですね。
बनाएको छौँ। धन्यवाद।
जापानको अनुभव साझा गर्दै ललितपुर महानगरपालिकामा व्यक्तिगत सहायक PA सेवाको कार्यक्रमलाई दीर्घकालीन प्रणाली र बजेटसँग जोड्नको लागि आवश्यक आधारभूत सोच र दृष्टिकोणबारे प्रस्तुत गर्नेछु।
はい。今回は日本の障害福祉制度の全体を説明するものではありません。
आजको प्रस्तुति भनेको जापानको सम्पूर्ण अपाङ्गता कल्याण प्रणालीको व्याख्या गर्ने उद्देश्यले तयार गरिएको होइन।
日本の PA に相当する訪問系サービスの仕組みを紹介し、その考え方をラリトプール市が検討している在宅支援とデイケアを組み合わせたモデル事業につなげれたらと思います。
यसमा जापानमा व्यक्तिगत सहायक PA सेवा रूपमा होम भिजिट सेवाको संरचना र सञ्चालन प्रणालीको परिचय गराइनेछ र त्यसको आधारभूत अवधारणालाई ललितपुर महानगरपालिकाले सोचिरहेको होम बेस सपोर्ट र डे केयरलाई संयोजन गर्ने नमुना परियोजनासँग जोडिनेछ।
繰り返しますが、日本の制度をそのまま導入するという提案ではありません。
पुनः एकपल्ट भन्न चाहन्छु, जापानको जुन सिस्टम छ त्यो सिस्टम नै यहाँ चाहिँ लागू गर्ने भन्ने कुरा चाहिँ होइन।
はい。なぜ、PA 予算が必要かということですが、2025年8月、私たちはラリトプール市内の重度障害者の5世帯を訪問しました。
अब किन पिए सेवाको लागि चाहिँ बजेट आवश्यकता छ भन्ने कुराको सन्दर्भमा सन् 2025 को अगस्त महिनामा हामीले ललितपुर महानगरपालिकाभित्र रहेका गम्भीर अपाङ्गता भएका व्यक्तिहरूको 5 परिवारको घर गई भेटघाट गर्यौँ।
多くの家庭では、お母さんや奥さん、祖母などの家族が介助の大部分を担っていました。
धेरैजसो परिवारमा आमा, श्रीमती वा हजुरआमाले हेरचाह र सहयोगको अधिकांश जिम्मेवारी वहन गर्ने थिए।
そのため、働くことが難しく、障害
बाहिर घुमाउन लाग्ने सहयोगी चाहिएको। यहाँ आउनु पाएको छ। मैले केही पनि सक्दिनँ। त्यसको लागि चाहिँ सहयोगी चाहियो, राज्यले हामीलाई सहायता गर्न पर्यो।
मेरो नाम सुरक्षित ढुङ्गाल हो। 3 वर्ष अगाडि चाहिँ म चाहिँ लडेर C5मा इन्जुरी भएर अहिले म सर्भाइकल इन्जुरी भएको छ मेरो। अनि मैले चाहिँ त्यस बेला इन्जिनियरिङ पढिरहेको थिएँ र अहिले इन्जिनियरिङ सकाएँ, तर पनि सहयोगी सेवा नभएको कारणले मैले भने जस्तो त बजेटमा केही गर्न पाएको छैन। त्यसैले मलाई सहयोगी सेवा निकै चाहिएको छ।
मेरो नाम सुमन भट्ट हो र म चाहिँ मस्कुलर डिस्ट्रोफी भएको हो। मेरो चाहिँ बाल्यकालमा केही पनि भएन, तर पछि गएर यो दुर्लभ रोग भनेर मैले चाहिँ यो चाहिँ मस्कुलर डिस्ट्रोफी भएको हो। र म चाहिँ व्यक्तिगत सहयोगी नहुनुको कारणले चाहिँ घरमै थुप्रिएर बस्नु परिरहेको छ। म चाहिँ मेरो जीवनयापन, बेसिक जीवनयापन गर्न पनि मलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। मसँग विभिन्न स्किलहरू हुँदाहुँदै पनि मैले चाहिँ जागिर खानलाई पनि अब सहयोगी सेवा नभएको कारणले चाहिँ पाएको छैन, घरमै थुनिएर बसिरहनु परेको छ। अनि त्यसैको कारणले मैले विभिन्न सरकारी निकायलाई नै भनिरहेको छु र म विभिन्न सरकारी निकायलाई अनुरोध गर्न चाहन्छु कि यो व्यक्तिगत सहयोगी नभए चाहिँ मैले जीवनयापन गर्न सकिरहेको छैन। अनि विभिन्न कुराहरू मेरो पढाइदेखि लिएर जागिर, पढाइ, खाना खाने कुराहरूमा सबै कुरामा व्यक्तिगत सहयोगीको एकदम नेसेसरी इम्पोर्टेन्ट भएको कारण।
पटक चाहिँ 2025 देखि 2028 सम्म जाइका ओकिनावाको सपोर्टमा इरुका र हाम्रो संस्थाले चाहिँ मिलेर ललितपुर महानगरपालिकालाई कसरी एउटा नमुना सहरको रूपमा विकास गर्ने, त्यसका लागि चाहिँ व्यक्तिगत सहयोगी सेवाको जुन system छ यसलाई स्थापना गर्ने र यहाँ पनि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू चाहिँ सजिलैसँग जीवनयापन गर्न सक्ने सहरको रूपमा विकास गर्ने हेतुले यो परियोजना सुरु गरेका छौँ र त्यसैको सिलसिलामा उहाँहरू नेपाल आउनु भएको छ।
で、2015 年から2018 年時に私の一緒にやっぱ連携しまし て、ラリトプール市 にどうやってや っぱり一 つの モデル市としてや っぱり開発できるかという、やっ ぱそこはやっぱりこういう介助、そ のサ ービスのやっ ぱりシステムを設置して、市に 住んで いる障 害者人たちが生活しやすく するとい う目的で、やっぱこの事業を私たち は推進 する ことに なります。その関係 で皆さん今日本に来て、で、これ は一つ私たちの小さい事業です。
अब यो एउटा सानो परियोजना भइहाल्यो, तर हामीले ललितपुर महानगरपालिकासँग विगत वर्षहरूदेखि गतिविधिहरू गर्दै पनि आइरहेका छौँ।
プロジェクトなんですけれども、やっぱりその市とやっぱりその以前もや っぱりその連携して、やっぱり活動 展開してきました。
उहाँहरू इरुकाको सहयोग, महानगरपालिकाको सहयोग र हाम्रो संयुक्त सहकार्यमा चाहिँ हामीले अपाङ्ग मैत्री गाडी पनि सञ्चालन गरिरहेका छौँ।
2年前から の臨時イルカの支援、やっぱりその協力で、共同で、で、障 害者の 支援、障害者のために乗りやすい車で、やっぱりその去年全 日 でので、やっぱり動かしています。
दुर्भाग्यवश गत वर्ष Gen Z मुभमेन्टमा हामीले गुमाउनु पर्यो र अहिले फेरि धेरै मेहनत गरेर हाम्रो mayor साहब, उपमेयर अनि सबै ललितपुर महानगरपालिकाको टिमले नयाँ गाडी फेरि किनिएको छ, तर अहिले lift हाल्न पाइरहेका छैनौँ, एकदमै गाह्रो भइरहेछ।
それからやっぱり その支 援しようとやっぱり市とラリ の市がやっぱり新 しいそのやっぱ りそ の車 やっぱ車両、実は まだそのリフトをその設 置していないんですけれども、ちょっとなんです けれども、
त्यस्तो सँगसँगै अघि पनि रिपोर्टहरूमा आइसक्यो, हामीले चाहिँ विगत वर्षहरूदेखि चाहिँ घर घरमा गएर अपाङ्गता भएका व्यक्तिहरूलाई नुहाइदिने, अनि उनीहरूको नङ काटिदिने, कपाल कोरिदिने, कपडा धोइदिने, अनि वृद्ध बुवा आमालाई सहयोग पुर्याउने, हजुरआमालाई सहयोग पुर्याउने जस्ता कामहरू गरिरहेका छौँ।
それ から報告にもありましたが、去 年から やっぱりその在宅訪問して、やっぱりその障 害のま水洗いをして、それから頭をですね、手上げたり、やっぱり その髪切っ たり、それからやっぱりその高齢者の人たちにもやっぱりその力をして、その
सँगसँगै उनीहरूलाई क्षमता अभिवृद्धि गर्नका लागि इन्डिपेन्डेन्ट living प्रोग्राममा ल्याएर एक हप्ता, 2 हप्ता, 3 हप्ता राखेर पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्ने कार्यक्रमहरू त भइरहेको छ।
それからそ の彼らがやっ ぱりそのスキルを向上させるため にも、私たちのサ ポートとし て、やっぱり1 週間、2 週 間、3 週 間とか1ヶ月もその能力 を上げて向上させるためにやりました。
तर यो कार्यक्रमलाई चाहिँ हामीले एउटा सिस्टमको रूपमा विकास गरेर 365 दिन नै उनीहरूले सेवा सुविधा पाउने खालको सिस्टम ललितपुर महानगरपालिकाले बनाउनुपर्छ भन्ने उद्देश्य राखेर यो गतिविधिहरू हामीले सञ्चालन गरेको जानकारी गराउन चाहन्छु।
で、こ れをやっぱりそのシステムとしてやっぱり開発して、で、365 日にやっぱりその支援を もらえるように、ラリトプール市がそのシステムを 作る必要があるとい うことで、私た ちはこの活動を展開してきました。
सेकेन्ड, किन व्यक्तिगत सहयोगी सेवा आवश्यक छ त भन्दाखेरि अघि धेरै कुराहरू त उहाँले भनिसक्नुभयो।
なんで個人介 助者は必要 かという ことです。先ほど林部長からたくさん話 がありましたけれども、個人介助者は ですね、そもそ もやっぱり私たちのためじゃなくて、やっぱりその
वास्तवमा व्यक्तिगत सहयोगी सेवा भनेको हाम्रो लागि, यहाँ उपस्थित भएका हाम्रा लागि होइन, जो घरभित्र बस्न बाध्य भइरहेका छन् त्यस्ता व्यक्तिहरूलाई घरबाट बाहिर निस्कनका लागि, ओछ्यानबाट बाहिर निस्कनका लागि, समुदायमा अन्तर्क्रिया गरेर जीवनयापन गर्नका लागि व्यक्तिगत सहयोगी सेवा चाहिएको हो।
家から出れない人た ちのために、家をやっぱり出 て出たきりの人たち、やっぱりその生活、外 で地域住民とやっぱりその交流できるように、そういうた めにやっぱりその 個 人介助者が必要。
त्यो भनेको हाम्रो मानव अधिकार हो। व्यक्तिगत सहयोगी सेवा भयो भने हाम्रो मानव अधिकार सुनिश्चित हुन्छ, त्यसकारण व्यक्तिगत सहयोगी चाहिन्छ भनेको हो।
そうすると やっぱりその 人権のや っぱりその確立できます。
दोस्रो, हामीले समावेशिताको कुरा गर्छौँ, तर कुनै एउटा वर्ग तब्कालाई छोडेर त समावेशी समाज निर्माण गर्न सकिँदैन।
で、それからそ のインクルーシブの 話をしますけれども、でも やっぱりそのだからそのインクルーシブな社 会を作るためにやっ ぱりその全てのあらゆ る人たちもやっぱりその取り除いているんです。
ती व्यक्तिलाई पनि घरबाट बाहिर निकालेर उनीहरूलाई पनि आफ्नै समुदायमा समावेश भएर जीवनयापन गर्ने यदि वातावरण तयार हुँदैन भने हामीले समावेशिता त कोरा कल्पना मात्रै हुनसक्छ।
その自分の人 たちやその家を出 て地域住 民 と交流でき る ようにしないと、そういったインクルーシブの話はやっぱりその役に立たな いと思います。
त्यसकारण व्यक्तिगत सहयोगी सेवा चाहिन्छ। त्यसपछि तेस्रो नम्बरमा हामीले भनेका छौँ उनीहरूलाई शिक्षामा पहुँच, स्वास्थ्यमा पहुँच, रोजगारीमा पहुँच र विभिन्न सामाजिक सहभागितामा पहुँच पुर्याउनका लागि पनि व्यक्तिगत सहयोगी चाहिन्छ भनेका छौँ।
3番目私言っています。その教育 のアクセス、医療のアクセス、それから就労のアクセ スとか、それから社 会 のさまざま なことにアクセ スできるように するために、また個人 介助者のこと が必要です。
अर्को चौथो number छ, यो व्यक्तिगत सहयोगी भनेको अपाङ्गता भएको व्यक्तिले त्यो पैसा लिने होइन, उसले त त्यसको प्रयोग गरेर जीवनयापन गर्ने हो।
こ れはやっぱりその障害 者はそのお金もらうんじゃなくて、そ れそのサービスを利用し て 自 分たちが生活する ことです。
वास्तवमा भन्ने हो भने त बेरोजगार युवा युवतीले रोजगारी पाउने हो।
だから 本当はやっぱり 仕事も ら って ない 人たちは仕 事ももらえる。
र अझ त्यसमा पनि एउटा कुरा के छ भन्दाखेरि अहिले थुप्रै हाम्रा नेपाली युवा युवतीहरू विदेशमा गएका छन् यही हेरचाहकर्ता कामको लागि।
ですから、やっ ぱたくさんの日本 の若者たちが海外に行って、やっぱりその、
उनीहरू चाहिँ 5 वर्ष काम गरिसकेपछि नेपालै फर्किनुपर्छ।
ケアギバーのため、やっぱりそ の仕事して海外行きました。5年間や っぱりその仕事した らもうネパールに戻ってこなきゃいけない。
Nepal फर्केपछि उनीहरूले ल्याएको सिपलाई हामीले यहाँ प्रयोग गर्ने निकाय नै बनाएका छैनौँ, संरचना नै बनाएका छैनौँ, पद्धति नै बनाएका छैनौँ।
だから海 外で経験した人をたスキル はやっぱりその私たち 活 用できるように私たち のシ ステムを作らなきゃいけないです。
त्यसको लागि पनि यो हामीले सुरु गरेको यो चाहिँ अभियानले त्यसलाई पनि टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
ですか ら私たちが開始したしているこの 活 動っていうのは、やっ ぱりそ ういった若者 たちのただし仕 事もできるようになるです。
अर्को, हामीले हाम्रो समुदायलाई एउटा घरलाई मात्रै हामीले एक्सेसेबल बनाउने होइन कि हामी त पुरै ललितपुर महानगरपालिकालाई हाम्रो घर बनाउने हो, होइन?
ですからやっぱりその、家での ア クセシブじゃなくて、やっぱりそのラリプ 市全体をや っぱりその一つの家とし て考え
हामीले एउटा institution बनाएर इन्स्टिट्युसनमा अपाङ्ग मैत्री toilet बनाइदिने, एउटा कोठा अपाङ्ग मैत्री बनाइदिने र हामीले गऱ्यौँ भन्ने कुरा मात्र होइन कि हामी त समग्र महानगरपालिकालाई अपाङ्गता मैत्री, सबै मैत्री, अझ अपाङ्ग मैत्री पनि भन्दैनौँ हामी, ज्येष्ठ नागरिक मैत्री, बाल मैत्री, महिला मैत्री बनाउनुपर्छ भन्ने यो व्यक्तिगत सहयोगी सेवाले चाहिँ मद्दत पुर्याउँछ भन्ने हामीलाई लागिरहेछ।
やっぱりそ うその教会やっぱりその障害者向 けのト イレ を作りま した とか、リハ作りま したそれをやりましたというだけじゃなくて、やっぱりラリプ 市の中でやっぱり その障害 者もやっぱりそ の 生活しや すいです。で、障害だけじゃなくて、やっぱり 高齢者とか 子供 とか、それから女 性もやっぱり生活しやすい市をしなきゃいけない。こういった やっぱりその 個人介助者のやっ ぱりサービスが提供できます。
अर्को अन्तिम कुरा के छ भने परिवारलाई जुन बर्डन छ, 24 घन्टा त्यही आफ्नो छोरालाई त्यही छोरीलाई हेर्दै रुँदै मन कुण्ठा पार्दै बस्नुपर्ने अवस्था अहिलेको बाध्यता छ।
24時間やっぱりそ のやっぱり家族はやっぱりそ れのためにケアして 思いたりと かするとや っぱりその挫折するこ とがありますけれども、それだけじゃなくて、やっぱりその やっぱりその親たちも保護者もや っぱり仕事 し なきゃいけない。
त्यो होइन, उहाँहरू पनि आय आर्जन का प्रणालीमा समावेश हुनुपर्छ, उहाँहरूले पनि कमाइ गर्नुपर्छ र त्यो अपाङ्गता भएको व्यक्तिले पनि आफूले योगदान दिनुपर्छ भन्ने खालको system यो व्यक्तिगत सहयोगी सेवाले निर्धारण गर्नेछ भन्ने हाम्रो विश्वास हो।
そ の収入 を得られるその活動もしなき ゃならない。だからやっ ぱりその個人的な 行動しなきゃ いけないです。それで個 人介助者をそのサービスの
तेस्रो स्लाइडमा अब यसका लागि के छ त भन्दाखेरि हामी कमिटमेन्ट गरेका छौँ।
そのために何があるか。私たちは約束してますけれども、ネパ ールUNCHR のそのやっぱり批准しました。
Nepal सरकारले UNCRPD ratify गरिसक्यो 2009मै, तर अहिलेसम्म UNCRPD को आर्टिकल 19लाई हामीले पूर्ण रूपमा कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
でも やっぱりやっぱりそ の条約19 がやっぱりその完全に守られてないです。
त्यसकारण पनि व्यक्तिगत सहयोगी सेवा बनाएर लागू गर्न जरुरी छ भन्ने हाम्रो भनाइ हो।
その ためにやっぱり そのPA の活動はやっぱりその取り入れなけ ればなりません。
अर्को, Nepal सरकारले बनाएको अपाङ्ग अधिकार ऐन 2074 हो क्या, 74 र
ネパール 政府がやっぱりその、障害者のやっぱり
पाइलट परियोजना सुरु गरौँ न त, हाम्रो महानगर त पुरै हामीसँग छ, हामीले राखेको यो प्रस्ताव त्यति ठुलो पनि हुने छैन।
そ のそうしたらやっぱりパイロット プ ロジェクトやってみ ましょうと。市は やっぱり そ れ提案し てその提 案のそんなに大 きいと思ってないですが、市長と か市長とか市とかそれ からやっぱりその局長の皆さんもで、それから区のやっぱ りその市議の メンバーも あるね、シ ステムとしてやっ ぱり開発するためにパイロットプ ロジェクトをやりましょ うということで、提案は出し ましたけども、これ が市役所に行きます。
mayor साहब, उपमेयर, हाम्रो प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ, हाम्रो शाखा महाशाखा प्रमुखहरू हुनुहुन्छ, हाम्रो पालिकाका सदस्यहरू हामीसँग positive हुनुहुन्छ भने यसलाई सिस्टमकै रूपमा विकास गर्नलाई एउटा पाइलट proposal बनाएर पेस गरौँ भनेर हामीहरूले पेस गरेका पनि छौँ। तर त्यो हामीले नगर परिषदमा गयो कि गएन जानकारी पाएका छैनौँ।
これもう行って るかどうかわかんないですけど。
अर्को स्लाइड। अब यही कुरालाई कसो अघि पनि उहाँले एकदम राम्रोसँग प्रस्तुति गर्नुभयो हाम्रो हायसाका सानले।
先ほどね、早坂さ んがきれいに説明 してくれま し たので、
मैले त्यही कुरालाई यहाँ हाइलाइट गरेको छु। धेरै ठुलो पैसा छैन, जम्मा 34 lakh हाराहारीको एक वर्षको budget छ।
たくさん大きなじゃないです。300
त्यो बजेट भनेको पिए सर्भिसको लागि मात्रै होइन, त्यसले 12जना अपाङ्गता भएका व्यक्तिबाट सुरु गरौँ।
そ の年間のその、この予算 というのはやっぱり12 人のやっぱりその障害 者 のために
हामीले 65जनालाई जुन पोहोर साल हामीले घर घरमा गएर गरेका छौँ, त्यो 65जनाबाट एकदमै आवश्यक भएका 12जनाबाट सुरु गरौँ।
去年はやっぱりその 約10 人、5人提供しましたけど、やっぱりその12人を選んでやっぱり私たちのやっぱ り
र त्यो 12जनालाई सुरु गर्दाखेरि 8जना व्यक्तिगत सहयोगी सेवा चाहिँदो रहेछ भनेर हामीले 6जनालाई दैनिक रूपमा डे केयरमा ल्याउने, 6जनालाई घरमा गएर सहयोग गर्ने र यो rotation basis आधारमा गर्ने।
6人はやっぱり デイケアとして やっぱりその 来てもらいます。6 人はやっぱり在宅 のサービスをこれ ロ ーテ ーション でやっていきます。
यसो गर्दाखेरि के हुँदो रहेछ भने हामीले तालिम प्राप्त 8जना युवा युवतीले रोजगारी पाउनेछन् र उनीहरूले चाहिँ रोटेसन बेसिसमा 12जना पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, त्यसको पनि criteria बनाएर हामीले assessment गरौँ, बरु सँगै बसेर assessment गरौँ।
そしたらやっぱりその市の 中では8人 の人数がやっぱりその就職ができるし、で、それ からやっぱりそ のやっぱり そのcriteria を 作って、やっぱり そのアセスメントします。一緒 にやっぱり皆さんが誰がやっぱりそ の必要かどうかア セスメントして、で、それか らそのやっぱり車両もあります ので、それも 活用して、システムとして開発できると思います。
त्यो गर्दाखेरि हामीले त्यो सन्दर्भमा हामीले एक्सेसेबल ट्रान्सपोर्टेसन हाम्रो भ्यान पनि छ, त्यसलाई पनि हामीले प्रयोग गर्नेछौँ र यो एउटा सिस्टमको रूपमा विकास हुनेछ र हाम्रो महानगरपालिका एउटा रोल मोडल बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
これ が私の この 市はやっぱりロールモデルとしては
अर्को सहयोगी सेवाको रोल मोडल सहरको रूपमा विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
PA のやっぱりロールモデ ルの市を
अनि यो हाम्रो महानगरपालिका भनेको सबैका लागि बस्न योग्य छ भनेर हामीले दुनियाँलाई गर्वका साथ भन्न सक्ने सहर बनाउनु पर्नेछ।
この市はやっぱり私 が生活がやっぱりどこでも言えるように街 ですね。
र यो अपाङ्गता मैत्री होइन कि यो सबैका लागि पहुँचयुक्त सहर हो भनेर गर्वका साथ स्वदेश तथा विदेशमा भन्ने सहरको रूपमा विकास गर्नका लागि व्यक्तिगत सहयोगी सेवा एउटा सिस्टम यहाँबाट सुरु गरौँ भनेर मैले हार्दिक अनुरोध र हार्दिक आभारसहित आफ्नो प्रस्तुति यहीँ सकाउँछु।
やっぱりその障害者の生活しやすいんじゃなくて、やっぱり全て がやっぱりその市民はやっぱり アクセスしや すいその 市ということが でき るそのサービス市をこの市からやっぱりやりましょうということ で皆さんにお 願いしたいと思います。
धन्यवाद।
ありがとうございます。
活ができるので、全体的にのこの地域社会が変わってくる。
जुन न्यूनतम पिए भनेको चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ यो मानव अधिकार पनि हो भनेर चाहिँ सरले सन्देश छ। पिएको चाहिँ सर्भिसले गर्दाखेरि जस्तो चाहिँ कामहरू पनि वृद्धि हुने र अपाङ्गता भएको व्यक्तिहरू पनि आफ्नो जीवनयापन गर्न सजिलो हुने, साथै परिवारले पनि काम गर्न, आफ्नो काम आय आर्जन गर्नमा लाग्न सक्ने, त्यस कारण चाहिँ सम्पूर्ण चाहिँ समुदायको लागि चाहिँ राम्रो हुनेछ।
この何年間はこの年50万の予算でこの PA サービスをちょっと試しで回ってはいるって聞いたんですが、
के अरे उहाँहरूबाट चाहिँ यो वर्षको चाहिँ 5 लाखको बजेट राखेर तपाईँले पिए सर्भिस सञ्चालन गत वर्ष
हजुर, गत वर्षको यही ललितपुर महानगर।
गत
हजुर।
वर्ष चाहिँ ललितपुर महानगरपालिकाबाट चाहिँ 5 लाखको चाहिँ बजेट निर्धारण गरेर चाहिँ पिए सर्भिस चाहिँ तपाईँहरूले दिँदै आएको भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको छु।
そう、自分たち望んでるのはこのしっかりレッドブックに載せて、毎年安定の予算で安定の生活をできるように、そしてシステム化にできるように望んではいます。
र हामीले चाहिँ यो जुन चाहिँ सिस्टम छ, जुन ललितपुर महानगरपालिका चाहिँ रेड बुक अथवा रातो पुस्तिकामा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टमको रूपमा राखेर चाहिँ स्थिर चाहिँ जुन बजेट पनि निर्धारण गरेर र जसले गर्दाखेरि चाहिँ उहाँहरूले पनि जीवनयापन एकदमै चाहिँ निश्चिन्त भएर चाहिँ जीवनयापन गर्न सक्ने गरी खालको चाहिँ त्यो सिस्टम चाहिँ तयार गर्न चाहन्छौँ।
福祉の予算で見えるんですけど、このお金が本当に PA に給与を払ったり、この運営しているの事業所のサービス代になったり、この当事者のサービスを受けたりするので、直接に障害当事者にお金を渡すではなくて、もっともっと働ける機会を作るというサービスになります。
यो पिएस सर्भिसको चाहिँ बजेट भनेको चाहिँ यो अपाङ्गता भएको व्यक्तिलाई चाहिँ पैसा दिने होइन कि अपाङ्गता भएका व्यक्तिहरूलाई त्यो सेवा दिने हो। भनेपछि त्यो सेवा प्रदायक संस्था, त्यस्तै गरी चाहिँ त्यो सेवा दिने व्यक्तिको लागि पनि एउटा चाहिँ रोजगारको पनि सृजना गर्ने हो।
日本でもたくさんネパールの方、PA として働いてるので、
अनि हाल चाहिँ जापानमा चाहिँ नेपालबाट धेरै चाहिँ युवाहरू चाहिँ पिए अथवा चाहिँ यो केयर गिभरको रूपमा चाहिँ काम गर्दैछ।
しっかり日本のこのライセンスも持って、専門職として働いてます。
नेपाली युवाहरू जापानमा चाहिँ यो एउटा चाहिँ स्किलको चाहिँ उहाँहरूले चाहिँ यो लाइसेन्स नै लिएर चाहिँ जापानमा अहिले चाहिँ उहाँहरूले चाहिँ काम गरिरहेको अवस्था छ।
帰国した後も働けるような環境を作れたらいいなと思います。
र यसरी चाहिँ जापानमा चाहिँ जुन केयर गिभरको रूपमा गएको व्यक्तिहरू चाहिँ नेपालमा फर्केर आइसकेपछि पनि यहाँ पनि उहाँहरूले चाहिँ रोजगार पायो भने राम्रो हुन्छ होला भन्ने चाहिँ हामीलाई लागेको छ।
ぜひレッドブックの中にしっかり予算を確保して、毎年安定の予算で、私たちの生活も安定でできるようにお願いしたいです。
र अवश्य पनि चाहिँ तपाईँहरूको चाहिँ रातो पुस्तिका रेड बुकमा चाहिँ बजेट चाहिँ निर्धारण गरेर त्यसमा सिस्टममा राखेर र एउटा चाहिँ निर्धारित चाहिँ बजेट मार्फत चाहिँ हरेक वर्ष चाहिँ सेवा पनि प्रदान गर्ने र अपाङ्गता भएका व्यक्तिहरूले पनि सुनिश्चित रूपमा चाहिँ निश्चिन्त भएर चाहिँ आफ्नो जीवनयापन गर्न सक्ने अवश्य पनि तपाईँहरूले चाहिँ त्यस्तो सिस्टम बनाउँछ भन्ने चाहिँ म चाहन्छु।
धन्यवाद।
ललितपुरको गतिविधि आउटकमबाट जाइकाले पनि धेरै कुरा सिक्न मौका पाउँछ जस्तो लाग्यो।
ललितपुर 成果जाइकाmo勉強になったと思います。
त्यसकारण त्यहाँ छोटो छोटो बजेट थोरै भए नि त्यहाँ अपाङ्गताको लागि अहिले 5 लाख छुट्याउनु भएको कुरा गर्नुभयो, तर अझै बढी लाग्नु भयो हुन्थ्यो जस्तो पनि लाग्छ।
予算が小さい ければですね、障害者の ために今50万の予算をお願いします。
अनि उहाँले भन्नुभएको जस्तै अहिले धेरै नेपाली मान्छे चाहिँ जापान गएर
たくさんの日本行って、
यस्तो वृद्ध आश्रममा धेरै काम गर्ने हुनुहुँदो रहेछ।
ここでやっぱり仕事してる人もいるし、
उहाँले जापानको स्किल सिकेर यहाँ ललितपुरमा फर्किएर यहाँ काम गर्नुभयो भने एक किसिमको ठुलो बिजनेस हुन्छ जस्तो लाग्यो।
その日本のやっぱりスキルを身につけてラリプに帰ってきて、で仕事をす るで それ 一つのやっぱ り大きなビジネスにな る今でも
अहिले जापानमा पनि धेरै कमाउँछ नि त्यस्तो बिजनेस। त्यो कमायो भने ललितपुर नहामाको इन्कम पनि हुन्छ नि।
まあ、そうすると私もその損することありません。
त्यसरी बेफाइदाको कुरा छैन जस्तो लाग्छ। हस्, धन्यवाद।
धन्यवाद।